हेर्नुहोस् त, मेरो भान्सामा चाहिँ आज के पाक्दैछ। मजाले सुकुटी र आलुलाई सिटी लाउनको लागि मैले चाहिँ यहाँ ग्रेभी बनाएर राखेको छु। ल सट्ट हेर्नु त कस्तो दामी भएको छ। बाफले पनि कहिलेकाहीँ चाहिँ डिस्टर्ब गरिरहेछ। एकदमै राम्रो भएको छ। चिकन पनि बनाउँदैछु, अन्डा र चिकन बनाउनु लाग्यो क्या, त्यो पनि म सानो भिडियो हेरेर राख्छु तपाईँहरूलाई। ल हेर्नुहोस् त कस्तो दामी भएको छ है सुकुटी र मासु। तपाईँले चिकन र अन्डा पकाएको कहिले खानुभएको छ साथीहरू? ल हेर्नुहोस् त, यसरी पकाउनुपर्छ। अन्डा र चिकनलाई चाहिँ एकै ठाउँ राखेर एकदमै बब्बालाई मिठो हुन्छ। बोइल गरेको अन्डा र चिकन यस्तो राम्रो भएको छ हेर्नु।
मकरी और मकरी का बच्चा।
नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी आइजामा धेरै धेरै स्वागत छ। ल तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर म आज उपस्थित भइसकेको छु। आज चाहिँ एकदम तातो तातो एकदम मिठो मिठो है, पानी पनि सिमसिम सिम परिरहेको छ। त्यही भएर यहाँ चाहिँ चिकन ग्रेभी छ, अन्डालाई पनि मैले बोइल गरेर त्यो ग्रेभीमा चाहिँ सट्ट फ्राई गरेको छु। अनि सुकुटीमा चाहिँ रस हालेको छु। यहाँ चाहिँ रस छ, यहाँ चाहिँ सुकुटीको चोप्टो पिस है, यहाँ चाहिँ तोरीको साग, माथि अकबरे है, सलादको रूपमा चाहिँ यहाँ टमाटर छ, प्याज छ, अकबरे खोर्सानी है, खाना पानी। ल साथीहरू ढिलो नगरिकन आजको मुकबाङ चाहिँ म सुरु गर्न चाहन्छु। अब है सुकुटीको अघि चाखेको मुखबाट अघिदेखि पानी आएको छ, के गर्नु हजुर, पकाउँदैदेखि मुखदेखि पानी आउँछ। वाउ, मिठो भएको छ आज। ल फर्स्ट बाइट लिएँ ल मेरो हजुरहरू। वाउ, दामी दामी दामी। यस्तो दामी भएछ। सुकुटी त बब्बाल भएछ। यो हो नि त। अकबरे खोर्सानी चाहिँ खानु मन लाग्छ, के गर्नु मेरो हजुरहरू, खोर्सानी टोकेपछि हिकिकाएर मलाई त एकदमै हिकिकाउँछ कि खोर्सानी टोक्दाखेरि, के भएको होला? तपाईँहरूलाई केही आइडिया त्यस्तो केही औषधि छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु न मेरो हजुरहरू। ल त। यस्तो मिठो छ खोर्सानी, तर के गर्नु, टोक्नुहुन्न। फेरि एकदम हिकिकायो, बाढी लायो रहेछ, के गर्नु, पानी खाँदा नि भएन मेरो हजुरहरू। अन्डा खाँदा हुन्छ क्या।
आँखाबाट बढिँदा धारा भए। सुकुटी त झारो। अकबरे दुई तिनवटा खाउला जस्तो हुन्छ है। के के गाह्रै हुँदैन। आज त सबै थोक मिठो भएछ। भोक लागेकोले पनि हो कि। चिकनमा त पानीको थोपै नराखिकन पकाएको, सानो आँचमा पकाउँछ क्या, मिठो हुन्छ।
यस्तो दामी मुखैमा झुन्डिने सुकुटीसँग चाहिँ भात मजाले खाइयो है। सबै सनाक्क पारेर खाना खाएँ, मासु चाहिँ त्यति खाइसकिनँ। र तपाईँहरूले मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मबाट खाँदा खाँदै आज चाहिँ के अरे अकबरे खोर्सानी टोकेँ, एकदम तातो तातो पिरो पिरो, एकदम खलखल खल पसिना पनि आयो है, हिकिक पनि आयो। खाने बेलामा त्यस्तो केही गल्ती भयो भने धेरै धेरै हृदयबाट माफी माग्न चाहन्छु। र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूलाई धेरै धेरै सम्झना, धेरै माया छोड्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बाई बाई।